दुःखद दुःखद घटनाको आज प्रत्यक्षदर्शी भइयो। दुःख लाग्छ, हेर्नुहोस् यस्तो घटना देशमा नघट्योस् भन्ने लाग्छ, तर हाम्रो उद्धारको संयन्त्र कमजोर रहेछ भन्ने कुरा चाहिँ आज यो घटनाले पनि पुष्टि गरेको छ। संवेदनशील हुनुपर्ने रहेछ राज्य भन्ने कुरो चाहिँ लाग्यो, किनभने रनवेबाट 200 मिटरमा पनि पर पनि नभएको घटनामा कुनै पनि चाहिँ उद्धारको अनुभूति यात्रुले गर्नु नपाउनु या देशले गर्नु नपाउनु या देशले दिन नसक्नु चाहिँ यो सबभन्दा ठुलो दुःखद पक्ष हो। आजको घटनाले चाहिँ त्यो देखायो।
तपाईँ घटनास्थल ठ्याक्कै अगाडिको घर तपाईँको होइन, तपाईँ घटनास्थलसँग नजिक हुनुहुन्छ। त्यो सब हुनुभन्दा अगाडि जीवितहरूले हात हल्लाइरहेको थिए, बचाऊ बचाऊ भनिरहेको थिए भन्छन् हो।
त्यो बचाउ बचाउ भन्ने चाहिँ होइन, सबहरूको चाहिँ छटपटाहट थियो, केही प्राणहरू थियो। मेरो घर त्यहाँ हो, त्यहाँबाट म करिब जहाज बज्रेको 3 मिनट जतिमा म त्यहाँ आइपुगिसकेको थिएँ। र पहिलो चाहिँ म कौसीमा हुँदाखेरि ठुलो आवाज आयो, ठुलो आवाज आयो। ठुलो आवाज आउनु साथै म चाहिँ पेट्रोलको ट्याङ्करहरू पड्क्यो कि भनेर एकछिन अल्मल्ने साथै होइन रहेछ भन्ने खालको फिलिङ भएर कुदेर आउँदाखेरि 1.5 मिनटदेखि 2 मिनटमा म यहाँ आइसकेको थिएँ। त्यो घटनास्थल चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाउन्ड्रीभित्र भएको हुनाले भित्र छिर्ने अवस्था थिएन, छिर्ने अवस्था नभएको र जहाजमा चाहिँ भयङ्कर कहाली लाग्दो आगो बलिराखेको अवस्थामा केही छिटपुट पुवालबाट चाहिँ अब आवाज बाहिरबाट सुन्न नसके पनि बचाउ भन्ने खालको स्थिति चाहिँ अपिल चाहिँ गरेको देखिन्थ्यो एक्टिभिटिजको हिसाबले। हात हराइ भनेर हात खुट्टा अब के हो, टाउको के हो, त्यो धुवाको मुस्लोमा केही थिएन, देखिँदैन थियो। तर पनि अपिल चाहिँ कुनै न कुनै कोणबाट मान्छे छटपटाहट चाहिँ देखिन्छ। त्यस पछाडि हामी अकस्मात कुद्दै कुद्दै उ गऱ्यौँ अनि हामी 25-30 जना भइसकेपछि बार फोरेर भित्र आयौँ, सुरक्षाकर्मीहरू पनि आउनुभयो। तर यहाँ विमानस्थलमा उद्धार गर्नको लागि खटिएको जुन संयन्त्र थियो, त्यो संयन्त्रले चाहिँ मलाई लाग्छ त्यहाँ पानीको त्यो जो फिजहरू हुन्छ त्यो चाहिँ जहाजमा आगो बलिराखेको ठाउँमा पुगिराखेको थिएन। दुर्भाग्य चाहिँ त्यो नै, त्यसले पनि कुनै चाहिँ कभरेज गरिदिएको भए चाहिँ केही अंशमा केही बडीहरू या केही यात्रुहरू चाहिँ बाँच्नुहुन्थ्यो कि भन्ने खालको चाहिँ विश्वास लिन सकिन्छ।
जस्तो तपाईँको अगाडि लगभग 15वटा शव लगियो है,
मैले 16वटा जति शव चाहिँ म पनि संलग्न भएर उद्धार गरियो, शव मात्रै उद्धार गरियो।
मतलब कस्तो थियो शवको अवस्था?
शव चाहिँ यो पीठदेखि भागको मुनिबाट चाहिँ छेदविच्छेद अवस्थामा र नजलेको अवस्था थियो। टाउको, अनुहार, हात यो चाहिँ सबै जलेको अवस्थामा थियो। अनि केही केही चाहिँ अब अङ्गहरू पनि चुटिएर गएको अवस्थामा थियो। केही चाहिँ अब म आफैले पनि सब गरेर हात पनि ओटेर जोडेर चाहिँ राखियो त्यो उसमा र गयो 6-7वटा एम्बुलेन्समा गरेर टिचिङ हस्पिटल पठाइयो।
जस्तो केही चाहिँ जीवित छन् भन्ने कुरा छ, त्यो जीवित
छैन, मैले चाहिँ उद्धार गर्दाखेरि उद्धार गर्ने क्रममा मैले चाहिँ पाइनँ। एकजना बच्चा हुनुहुन्छ, 8-9 वर्षको बच्चा हुनुहुन्छ। मेरो विचारमा त्यो वेट गर्दाखेरि उहाँ बच्चा हो भन्ने कुरा लाग्छ। उहाँ बच्चासहित हामीले चाहिँ 15-16वटा चाहिँ शवहरू चाहिँ उ गऱ्यौँ हामीले। हस्, धन्यवाद। एकदम दुःखद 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 घटनाको आज प्रत्यक्षदर्शी भइयो। दुःख लाग्छ, हेर्नुहोस् यस्तो घटना देशमा नघट्योस् भन्ने लाग्छ, तर हाम्रो उद्धारको संयन्त्र कमजोर रहेछ भन्ने कुरा चाहिँ आज यो घटनाले पनि पुष्टि गरेको छ। संवेदनशील हुनुपर्ने रहेछ राज्य भन्ने कुरो चाहिँ लाग्यो, किनभने रनवेबाट 200 मिटरमा पनि पर पनि नभएको घटनामा कुनै पनि चाहिँ उद्धारको अनुभूति यात्रुले गर्नु नपाउनु या देशले गर्नु नपाउनु या देशले दिन नसक्नु चाहिँ यो सबभन्दा ठुलो दुःखद पक्ष हो। आजको घटनाले चाहिँ त्यो देखायो। यसको लागि चाहिँ म पनि आफू दुःखी छु।
Goreto, the best consultancy to study in Canada from Nepal.
सत्य तर अविश्वसनीय कथामा आधारित मौलिक नेपाली चलचित्र मोदी बेनी श्रावण 18 गतेदेखि देशैभर प्रदर्शन हुँदैछ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथ रोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, हाड जोड्ने, नसा र मांसपेशीसँग दुखाइका लागि।